नमस्कार, विशेष परिसंवादमा यहाँलाई हार्दिक स्वागत छ। भदौ 23 र 24 गतेका घटना पश्चात मुलुक नयाँ परिदृश्यतर्फ अगाडि बढेको छ। कतिपय आशा, कतिपय अन्यल, निराशाका बीचमा हामीले उज्यालो भविष्यको खोजी गर्नुको विकल्प छैन। विशेष गरी शान्ति सुरक्षाको अवस्था अनि प्रहरीको मनोबल र आसन्न निर्वाचन, किनभने अहिलेको पहिलो प्राथमिकता भनेकै फागुन 21 को निर्वाचन, त्यसका लागि शान्ति सुरक्षा लगायत सबै कुराको प्रबन्ध गर्दै अगाडि बढ्नुको विकल्प छैन। हामी तिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ प्रहरी अतिरिक्त महानिरीक्षक दानबहादुर कार्की, स्वागत छ यहाँलाई। र त्यसै गरी हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला, स्वागत छ दुवैजनालाई।
नमस्कार।
म दानबहादुर सरबाटै जान्छु। जे नहुनुपर्ने भयो, गौरीबहादुर कार्कीको संयोजकत्वको छानबिन आयोगले आफ्नो काम गर्छ, गरि नै रहेको होला। त्यसैले त्यो छानबिनलाई प्रभावित तुल्याउने उद्देश्यले भन्दा पनि अहिले प्रहरी कुन मनोबलबाट, कस्तो मनोविज्ञानबाट काम गरिरहेको छ?
नेपाल प्रहरी सङ्गठन 70 वर्षको इतिहास बोकेर आजसम्म मुलुकमा भएका विभिन्न उतार चढावहरूलाई अङ्गीकार गर्दै उतार चढावहरूमा भएका विभिन्न परिवर्तनहरूकोबाट पनि शिक्षा पनि लिँदै र त्यसका परिवर्तनका विषयवस्तुहरूलाई आत्मसात गर्दै नागरिकको भावना अनुसार चल्नुपर्छ भन्ने कुराको विषयवस्तुलाई बुझेर काम गर्दै आएको छ। अब अहिले मनोबलका कुरा उठिरहन्छन्। खालि म के भन्छु भने यत्र वर्षको अनुभव बोकेको यो सङ्गठनका सकल दर्जाका सदस्यहरू हिजो पनि विषम परिस्थितिमा काम गरेर आएका हुन्, आज पनि विषम परिस्थितिमा काम गरेका छन्। प्रहरीको दैनन्दिन जीवन कहिले पनि त्यस्तो सहज चाहिँ छैन। मुलुकभरिका विभिन्न टेरेनमा एकदमै कम रिसोर्सका बीचबाट यसले आफ्नो काम गर्छ। थोरै रिसोर्स भएको कारणले विगतमा पनि यसको काम प्रभावित नहुने त होइन, रिसोर्सेसकै अभावको कारणले। र अहिले पनि झन् केही क्षतिग्रस्त भवनहरू, क्षतिग्रस्त सवारी साधनहरूको कारणले यसको काम गर्ने कुरामा केही सङ्कुचन ल्याउने भए तापनि प्रहरीहरूले मुलुकप्रतिको दायित्वबोध गरेर अत्यन्त जिम्मेवारीका साथ विभिन्न ठाउँमा भत्केकै संरचनाका बीचबाट पनि आफ्नो काम गर्दै आएको छ। अहिले प्रहरीको मनोबल भन्ने कुरा चाहिँ त त्यो भवन राम्रो भएर अथवा लुगा लाउन पाएर वा खाना खाएर यो होइन, यसबाट होइन आउने होइन। प्रहरीको मनोबल उसलाई कार्य सम्पादन गर्ने वातावरण बनाएर, कानुनको परिपालना गराउनको लागि उसलाई प्रोत्साहन गरेर, कानुनको पालना गर्ने नागरिकहरूले प्रहरीहरूलाई सहयोग गरेर र आफ्नो कर्तव्य निर्वाहको कारणले तिमी कर्तव्य निर्वाह गर्दै गर्दाखेरि तिमीलाई कुनै समस्या आउन्न। त्यसले मुलुकप्रति मुलुकलाई शिरमा राखेर, नागरिकलाई शिरमा राखेर काम गर्दाखेरि तिमीलाई अप्ठ्यारो पर्दैन, तिमी काम गर्छौ भन्ने हुँदाखेरि प्रहरीको मनोबल बढ्ने हो। अहिले जुन नेपालमा सुशासन र समृद्धिको चाहनाका साथ जुन भाइ बहिनीहरूले उहाँहरूको जुन आन्दोलन भएको थियो, त्यसमा आन्दोलनबाट अभिव्यक्त भएका चाहना र भावनाहरूलाई बुझेर हामीले हाम्रा प्रहरी कर्मचारीहरूलाई शिक्षित, दीक्षित, प्रशिक्षित गरिराखेका छौँ र यो भावनाका साथ काम गर्नलाई उनीहरूलाई दैनिक रूपमा हामीले प्रेरित पनि गरेका छौँ। यसो गर्दै गर्दाखेरि नागरिकको भावनालाई सम्बोधन गर्दै काम गर्दाखेरि कुनै समस्या आउँदैन, तर नागरिकको चाहना बुझ्नुपर्छ भन्ने कुरा चाहिँ छ। नेपाल प्रहरी यसको नेचर यो जनपथ भएको नागरिकसँग मिलेर काम गर्नुपर्ने हुनाले अहिले पछिल्लो समयमा आम नागरिकहरू नेपाल प्रहरीको भवन निर्माणमा, साधन स्रोत जुटाउनेमा जुन किसिमले उहाँहरू जुटिराख्नु भएको छ, त्यसले चाहिँ प्रहरीको जुन मनोबललाई अझ अभिवृद्धि गर्दै, नागरिकत्व भावनाको कदर गर्दै त्यसरी प्रहरीको कामप्रति अत्यन्त सकारात्मक भएका नागरिकहरूको साथसाथमा त्यो साथले उत्प्रेरित भएर काम गरेको अवस्था छ।
देखिने सरकार हो नि त, महसुस गरिने र देखिने, जो बढी देखिन्छ, जो सबभन्दा नजिक हुन्छ, उनीहरूको बिचमा नै असन्तुष्टि पनि हुन्छ र सँगसँगै आश पनि हुन्छ। सम्भवतः त्यही आशका कारणले हो
प्रहरी 2012 सालमा स्थापना भएपछि यति धेरै आँधीबेहरी बेहोर्यो।
होइन। चुनाव लगत्तै 17 साल त्यसको पनि सामना गर्नु पर्यो, 36 सालको जनमत सङ्ग्रहको त्यसै गरी 46 साल सशस्त्र द्वन्द्वमा त सम्भवतः नेपालको प्रहरीले गर्नु नपर्ने किसिमको अभ्यास गर्नु पर्यो, किनभने पहिलो मोर्चामा त्यसरी खटेर युद्ध लड्ने किसिमको प्रहरी सङ्गठनको संरचनै हुँदैन। अब अहिले त तपाईँको एउटा सुखद कुरा चाहिँ के हो भने 24 गते यस्तो अवस्था थियो, त्यति बेला वर्दी लगाएर प्रहरी आफ्नो छतमुनि बस्नुपर्ने र बस्न सक्ने अवस्था थिएन। तर लगत्तै त्यही प्रहरीले 3 सातामा नेपालमा गएका ठुलो प्रकोपमा चाहिँ यति डटेर सामना गर्यो कि प्रहरी त मेरै साथी रहेछ, मेरै घर आँगनको र हामीलाई नै काँध थाप्ने ठाउँ रहेछ, त्यो एउटा ओत रहेछ भन्ने महसुस त भयो नि त।
प्रहरीले यो विभिन्न समयमा घटेका विपदका विषयहरूमा, विपदका घटनाहरूमा, राजनीतिक परिवर्तनहरूमा अभिव्यक्त भएका जनताका भावनाहरूलाई समेटेर काम गर्दै आएको छ। अब नेपालमा मात्रै अनौठो किसिमले द्वन्द्वमा खास नेपाल प्रहरीको संरचनाले, यसको तालिमले, यसलाई प्राप्त साधन स्रोतले यो द्वन्द्वमा खटिने यसको नेचर होइन। तैपनि नेपाल प्रहरी द्वन्द्वमा लामो समयसम्म खटेर द्वन्द्वबाट पनि खारिएर आएको प्रहरी हो। अब हामीले प्रहरीलाई परिचालन गर्दाखेरि सबै प्रहरीलाई आफ्ना इन्द्रिय सुख, आफ्ना इच्छाहरू, आफ्ना पारिवारिक सुखहरू, पारिवारिक मिलनहरूलाई परित्याग गरेर, चाडबाडहरूका मनोरञ्जनहरूलाई पनि परित्याग गरेर नागरिकको हितमै खटिनको लागि हामीले दीक्षित गरेका छौँ। त्यसकारणले विभिन्न घटनाहरू आइलाग्छन्। ती घटनाहरू आइलागेकै कारणले प्रहरी चाहिँ एकदमै त्यसपछि खुम्चिएर डराएर बाहिर बसेको अवस्था इतिहास न त इतिहासको कुनै समयमा छ न आज छ। त्यसकारणले यो प्रहरी चाहिँ को शिक्षा दीक्षाले नै नागरिकलाई परेका दुःख सुखमा आउने प्रहरी हो जनपद प्रहरी। यो दैनिक रूपमा नागरिक बिहान उठेदेखि नसुत्दासम्म र सुतेपछिको अवस्थामा पनि जन्मेदेखि मृत्युपर्यन्तका सबै क्रियाकलापहरूमा यो नजिक रहने प्रहरी हो। त्यसैले यो मुद्दाको अनुसन्धान गर्दा, सूचना सङ्कलन गर्दाखेरि, नागरिकलाई अवेरनेस का कुराहरू सिकाउँदाखेरि यो सँगै बस्छ। त्यसैले नागरिकलाई जहिले दुख्छ त्यहाँ प्रहरी पुग्छ, त्यो नागरिकलाई दुख्ने अवस्थामा पुग्ने प्रहरी हो यो। त्यसकारणले काम गर्दाका बखतमा भएका कमी कमजोरीहरूबाट पनि शिक्षा लिँदै यसले अनवरत रूपमा लागिरहेको छ र जहिले पनि यो आमा जस्तो सङ्गठन हो। यो आमालाई बच्चाले कोखमा रहँदाखेरि पनि अलिअलि लात हान्छ, बाहिर निस्केपछि पनि अलिअलि दुःख दिन सक्छ बच्चाले, तर आमाले सहनशील भएर काम गर्नुपर्ने हुन्छ। प्रहरीको नेचर त्यस्तै हो। हामीले बेला बेलामा हामीलाई हिजोका द्वन्द्वकालमा पनि प्रहरीमाथि आक्रमण भएकै थिए। आक्रमण गर्नेहरूका सम्बन्धमा पनि हामीले कुनै आग्रह पूर्वाग्रह नराखिकन उहाँहरूको सेवामा डटिराखेकै छौँ। आजका दिनमा पनि कसैलाई रिस राग छ भने पनि प्रहरीले त्यस्तो किसिमका अवस्थालाई नागरिकको स्वाभाविक सरकारप्रतिको प्रतिक्रिया हो भन्ने किसिमले त्यसलाई व्यक्तिगत रूपमा कुनै प्रहरीले आफूसँग वा साङ्गठनिक रूपमा हाम्रो सङ्गठनलाई भनेको भन्ने नठानेर यो समग्र रूपमा सरकारप्रतिको नागरिकको स्वाभाविक किसिमको प्रतिक्रिया हो। त्यसलाई चाहिँ सरकारको प्रतिनिधिको रूपमा हामी सडकमा भएको हुनाले हामीप्रति यो अभिव्यक्त
कोपभाजनमा, क्षणिक कोपभाजनमा मात्रै परेको भन्ने ठान्नु।
हामीप्रति अभिव्यक्त भएको छ। त्यो अभिव्यक्तिलाई हामीले हृदयङ्गम गर्नु र सरकार समक्ष ती विषयवस्तुहरू पुर्याउने काम हो भन्ने किसिमले यो अन्तर्य र यो जुन नागरिक र प्रहरीको संवादको यो खास विषयवस्तु बुझेको हुनाले हामी चाहिँ विभिन्न घटनाहरू परिघटनाहरूबाट उद्वेलित नभइकन संयमित रूपमा चाहिँ हामीले काम गरिराखेका हुन्छौँ।
प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला, तपाईँ 50को दशकको मध्यताका दुईटा महत्त्वपूर्ण जिम्मेवारीमा रहनुभयो, एउटा महान्यायाधिवक्ता हुनुभयो र सँगसँगै सुरक्षा निकायकै सुदृढीकरण र यसलाई कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा पनि सरसर्ती भन्दाखेरि राज्य संयन्त्रभित्र बसेर र बाहिर बसेर पनि पैरवी गरिरहनु भएको छ लगातार रूपमा। यो अहिलेको राजनैतिक परिवर्तन भन्नलाई यो 2 दिनमा भयो, तर यो एक प्रकारले यसलाई कसैले सत्ता परिवर्तन भन्छन्, सरकार परिवर्तन मात्रै त हुँदै होइन। राजनैतिक परिवर्तन, जेनजीको आन्दोलन र सुरक्षा निकायको भूमिकालाई कसरी हेर्नु भएको छ?
यसको विश्लेषण गहिरिएर यो संस्थागत रूपमा पनि अनि एउटा विज्ञहरूको बिचमा पनि भइराखेको छैन, हुनुपर्छ, हुने बेला पनि हुँदैछ। यो आन्दोलन उठ्यो सामान्य के भन्दाखेरि सरकारभित्र भइराखेका विकृतिहरूलाई निषेध गरेर सुशासन देऊ भनेर आन्दोलन उठायो। सुरुमा त यो सरकार आन्दोलन उठ्दाखेरि यो सरकारै हट्नुपर्छ भन्ने पनि माग थिएन। 23 गते आइपुग्दाखेरि यो आन्दोलन शासकीय स्वरूपको परिवर्तनमा पुग्यो, सरकारले राजीनामा देऊ भन्ने ठाउँमा पुग्यो। 24 गते बेलुकासम्म आइपुग्दाखेरि यो शासकीय स्वरूपबाट पनि परतिर गएर राज्य व्यवस्थाको परिवर्तनमा सिद्धियो। यसलाई हेर्दाखेरि दक्षिण एसियाको समग्र स्थितिलाई हेर्दाखेरि इन्डिया र पाकिस्तान यो उनीहरूको लोकतन्त्र राम्रो छ भन्ने दृष्टिकोणबाट होइन, तर स्टेटको क्यापाबिलिटी, स्टेटको सक्षमताको दृष्टिकोणबाट हेर्दाखेरि उनीहरू चाहिँ एउटा फङ्सनल स्टेट सिस्टममा देखिए। उनीहरूको इन्टेलिजेन्स छ, उनीहरूको प्रहरीमा हस्तक्षेप छैन, उनीहरूको प्रहरी आफ्नो तरिकाले काम गर्छ, इन्टेलिजेन्स आफ्नो तरिकाले काम गर्छ। अर्थात् एउटा मन्त्रीले फुटबल हाने जस्तो संस्थाहरू चलाउँदैन त्यहाँ। त्यत्रो आन्दोलन भयो पाकिस्तानमा, त्यहाँको पुलिस इन्टेलिजेन्स सबैले एड्रेस गर्न सक्यो। इन्डियामा अहिले सबैतिर भइरहेछ, तर त्यहाँ भकाभक जुन तरिकाले चाहिँ एउटा घटनाहरू घट्ने हो त्यो घटिरहेको छैन भन्दाखेरि हाम्रो सिस्टम फङ्सनल देखिएन। फङ्सनल किन देखिएन भन्दाखेरि 2007 सालदेखि अहिलेसम्म एउटा रेजिम लडाउनु नै उद्देश्य, अर्को रेजिम लडाउनु उद्देश्य, यो त कहिले पनि सुशासनको कुरो त आउँदै आएन। लोकतान्त्रिक पार्टीहरू भनिएका पार्टीहरूले यता विगत 37 वर्षमा 18-20 वटा चाहिँ सरकार परिवर्तन गरे भनेपछि सत्तासीन शासक हुनका लागि राजनैतिक पार्टी गठन भयो। त्यसले जनताको कल्याण पनि हेरेन, त्यसको जनतालाई डेलिभर पनि गरेन। परिणाम के भयो भन्दाखेरि आम मान्छेहरूको जुन त्यो आम मान्छेहरूको सोच हो त्यो चाहिँ यी अर्गनाइजेसनप्रति मान्छेले ट्रेडिसनल इन्स्टिट्युसनप्रति विश्वास छोडिदियो। छोडिदिएको कारणले के भन्दाखेरि यो अराजकता हो। प्रश्न यहाँनिर के हो त भन्दाखेरि यो कुरालाई सुधार गर्नको लागि त्यति बेला 3 महिना सुदृढीकरण आयोगको र एउटा इन्स्टिट्युसनल टिमसँग काम गरेको त्यो आयोग चाहिँ यो ठेउकेहरूलाई भत्ता दिएर त्यो गराएको थिएन। एआइजीहरू, त्यसपछि म मात्रै एकजना बाहिरको थिएँ, मेरो काम संयोजन गर्ने र लेख्ने थियो, तर म्यासिभ छलफल भएर त्यो ल्याइयो। त्यति बेला चाहिँ रोकिएर बसेको थियो प्रमोसन, थप्न पाइने, थप्न पाइने, बढ्न पाइने। अनि तल चाहिँ के भन्दाखेरि डिएसपीबाट प्रहरीहरू रिटायर भएको स्थिति थियो। त्यो 20 वर्षको कुरो लागेपछि वार्रै आयो। एकपल्ट त डिआइजीबाट आइजिपी हुनुपर्ने स्थिति पनि पुग्यो, त्यहाँनिर चेन्ज गर्नुपर्ने स्थिति आयो। कहाँनिर समस्या छ भन्दाखेरि गृह मन्त्रालयमा समस्या छ। हामीले एकदम सही ढङ्गबाट आइडेन्टिफाई गरेका छौँ। मैले के देखेँ भन्दाखेरि प्रहरीबाट पठाएको एउटा गोप्य पत्र चाहिँ सहसचिवको टेबलमा, म त्यो आयोगमा थिएँ, म केही सोध्नको लागि म उहाँहरूलाई बोलाउँदैन थिएँ, उहाँहरूकै कोठामा जान्थेँ। जाँदाखेरि एकजना विद्यार्थी सङ्गठनको त्यो जसको सरकार थियो त्यो विद्यार्थी सङ्गठनको एकजना विद्यार्थी चाहिँ त्यो टेबलमा रहेछ, उसले चाहिँ त्यो पत्र पढिरहेको रहेछ। अनि मैले भने त्यो पत्र त सरकारी होला, तपाईँले यो 54 सालको कुरो, तपाईँले कसरी पढ्नुभयो यो पत्र भनेर भने, होइन यहाँ टेबलमा थियो।
यो 54 सालको कुरा।
अनि सहसचिव आउनुभयो। मैले त्यही घटनाबाट के भने 3वटा विभाग बन्नुपर्छ। पुलिसको विभाग अलग्गै हुन्छ, एआइजीले लिड गर्नुपर्छ त्यो, सशस्त्रको विभाग अलग्गै बन्नुपर्छ, त्यो लिड गर्नुपर्छ, र राष्ट्रिय अनुसन्धानको पनि, र त्यो पुलिस र यी निकायका सबै प्रोसेसहरू त्यहाँभित्र गृह मन्त्रालयभित्र यिनै अफिसरहरूले गरेपछि नीतिगत निर्णयमा मात्रै सचिवमा पुग्ने हो। उहाँहरूले एकदम गोप्य चाहिँ रिपोर्टहरू त्यहाँ पठाउनुहुन्छ, त्यो सचिव भोलि कहाँबाट जान्छ, शिक्षा मन्त्रालयमा पुग्छ कि कहाँ पुग्छ, त्यो सूचना जति जम्मै बेचिएको पाइन्छ। भन्दाखेरि स्टेट फङ्सनल भएन, इन्स्टिट्युसनल भएन। त्यो सुधार्न भनिएको थियो। महाधिवक्ता हुँदाखेरि मैले गरेको कुरो के हो भने पुलिसलाई एन्टागोनाइज गरेर उसलाई गाली गलौज गरेर प्रतिरोध गरेर जाने होइन, उसलाई टिममा लिएर जाने हो। टिममा लिएर जाँदाखेरि मेरो पालामा नै हो, त्यति बेला गर्न सकिँदैन भनेको कुरो 5-5वटा केसमा त तपाईँको कञ्चनपुरमा, बाँकेमा र वीरगन्जमा बोक्सीहरू कुटेकोमा प्रहरी र सरकारी वकिलहरूसँगै मिलेर 18-20 जनाका दरले त्यति बेला थुनेको छ। अब त्यो मैले कतिपय त्यति बेला यो शपथ लिएर गरेको भएको हुनाले भन्नु हुँदैन कस्ता कस्ता घटनाहरूमा पुलिसहरूको मोबिलाइजेसन भनेको मतलब स्टेटले पुलिसलाई संरक्षण दिनुपर्छ, पुलिसलाई योग्य बनाउनुपर्छ र पुलिसलाई सुविधा दिनुपर्छ। 100-200 रुपियाँको रासन दिएर तपाईँ देशमा चाहिँ यो गर्नुहुन्छ, पुलिसले भात खान पाउँछ। म पुलिसको तारिफ गरे होइन, तर पुलिसभित्रबाट चिन्ने म हुँ। पुलिसले रियल्ली अगाउँजी भात खान पाउँछ दुई छाक?
पाउँदैन। उसिनाको चामल कहाँबाट ठेक्काबाट आएको छ सरकारले देख्छ, नेताले कतिवटा पुलिस कुदाएर पछाडि हिँडेको छ। त्यस कारण यो टोटल समस्या नै के हो भने राजनीति गर्ने, सत्तासीन हुन आउने र राज्यको सिस्टमलाई नबचाउने उहाँहरूको असक्षता, मन्त्री भनेको सामन्त हुने कुराले आज यो सृजना भएको हो। पुलिस यसमा स्केपगोट भएको छ। यसमा चारवटा कुरा मैले देखाएको चाहिँ के भने पुलिसले यी चिजहरूलाई एड्रेस गर्न, अब मैले मेरो स्टडीबाट देखेको 4 वर्ष 5 बङ्गलादेशको घटना हुनुभन्दा एक वर्ष अगाडि हामी बङ्गलादेशमा यही विषयमा एउटा कन्फरेन्स थियो, त्यहाँ म गएको थिएँ। त्यहाँ एउटा एग्रिमेन्ट के भएको थियो, कन्क्लुजन के आएको थियो भन्दाखेरि अहिलेको पुस्ताको अहिलेका हाम्रा यो साउथ एसियन इन्स्टिट्युसन, ट्रेडिसनल इन्स्टिट्युसनपछिको विश्वास इरोजन भएको छ, मान्दैन, त्यसकारण हाम्रा इन्स्टिट्युसनहरू बदल्नुपर्छ भन्ने एउटा एग्रिमेन्ट त्यहाँ त्यति बेला उठेको थियो हाम्रो छलफलबाट। दोस्रो, अब उठ्ने यो जुन आन्दोलन हो, यो आन्दोलन लिडरसिप हुँदैन है, हिजोको जस्तो सङ्गठनको लिडर, पार्टीको नेता हुँदैन। लिडरसिप आन्दोलन चाहिँ बडा गाह्रो हुन्छ ह्यान्डल गर्न, यो बुझ्नु आवश्यक छ भन्ने कुरो पनि त्यति बेला उठाएको थियो। अर्को कुरो, यो आन्दोलनमा संलग्न पीडितहरू चाहिँ बाटामा हुन्छन्, सभ्रान्तका बच्चा बच्चीहरू चाहिँ घरभित्र बसेर त्यो मोबाइलबाट एम्प्लिफिकेसन अफ ग्रेभियन्सेस क्या, त्यो चाहिँ त्यो पीडालाई यसरी रोमाञ्चित गरिरहेको हुन्छन् कि बाहिरको मान्छे चकित परिरहेको हुन्छ, त्यो घटना पनि छ। र अर्को कुरो, उनीहरूले सर्ट टर्म भिक्ट्रिज, एउटा छोटो भिक्ट्री, एउटा विजयको लागि काम गर्छन्। त्यसकारण मैले देखेको कुरो के हो भने आमूल रूपमा प्रशासनिक यन्त्र र सुरक्षाको जुन सिस्टम छ त्यसलाई बदल्नु आवश्यक छ। यो बदल्न राजनीतिले सक्दैन, प्रोफेसनलहरूले मात्रै सक्छन्। त्यसकारण प्रोफेसनलहरूलाई मौका दिनुपर्छ।
ठिक यही ठाउँबाट जस्तो अब राज्यका विभिन्न अवयवको कुरा त हुँदै होला, अहिले अब छलफलकै क्रममा छ होइन, बाधे बाधे जाते तत्त्वबोध। प्रहरी आफैले चाहिँ ऊप्रति युवा पुस्ताहरूको बढ्दो अविश्वास अनि गुनासोहरूलाई चाहिँ संस्थागत रूपमा कसरी सम्बोधन गर्नु पर्ला, के के सुधार गर्नु पर्ला?
अहिले प्रहरीको परिचालन गर्दा प्रहरीलाई लेस अलि यसलाई अलिकति फेसलेस टाइपको आफ्ना कामहरू हुनलाई प्रहरी कहाँ आइराख्न नपर्ने, कतिपय जस्तो ट्राफिक नियम पालना गर्नु पर्दाखेरि त्यो सडकमा बसेर ट्राफिकले हात लाएर गर्ने काम चाहिँ नेपालतिर मात्रै हो। त्यो चाहिँ प्रविधिले गर्नुपर्छ। प्रविधिले त ढाँट्दैन, त्यहाँ धेरै दल फसल गर्ने कुरा पनि हुँदैन। प्रविधिले त्यहाँ ट्राफिक लाइट होस्, सहरमा ट्राफिक लाइट बोल्दाखेरि नागरिक पनि सभ्य भएर रोकियोस्, रोकिएन भने चाहिँ त्यहाँ चाहिँ प्रविधिले फेरि सपोर्ट गरोस्, पुलिसले त्यो हेरेर चाहिँ एउटा खामबन्दी तिमीहरूले तपाईँले यो गल्ती गर्नुभयो हुनाले यहाँनिर फाइन लाग्छ भनेर पारदर्शी रूपले उहाँ कहाँ सूचना जाओस्। सूचना प्राप्त गरेका व्यक्तिले गएर फेरि कहाँनिर फाइन गर्ने हो कि क्लास लिनुपर्ने हो कि त्यहाँ गर्ने हो, पुलिसलाई भेट्दै नभेटिकन होस्।
अलिअलि अभ्यास त होला नेपालमै पनि।
होइन, अभ्यास त कस्तो भने नेपालमा नेपाल पुलिसले मात्रै सम्भवतः यो दाबी पनि गर्नुपर्छ कहिलेकाहीँ, नेपाल पुलिसले मात्रै यो चाहिँ पारदर्शिताका कुराहरूको अग्रसरता लिएको छ। यो यसभन्दा पहिले पनि जस्तो यहाँ प्रहरी चालचलन रिपोर्ट, पुलिस रिपोर्ट पाउने कुरामा नेपाल प्रहरीले, म इन्सपेक्टर छँदा मैले नै लेखेको हो त्यो पुलिस रिपोर्ट पाउनुको लागि नागरिक यहाँ आउँथ्यो अनि पुलिस त्यो लेखेर गाउँमा कुन गाउँ हो त्यहाँ चाहिँ पुलिसले बुझ्न जान्थ्यो, सारा गरेर यहाँ आउँथ्यो। अब अहिले क्रिमिनल रेकर्ड सिस्टम छ, त्यो सिस्टम यहीँ छ, डेटाबेस छ, अनि त्यसलाई किन गर्नुहुन्न त भनेर एउटा सिआरएस क्रिमिनल रेकर्ड सिस्टमलाई मजबुत बनाउने, त्यसपछि त्यो पुलिसको रिपोर्ट चाहनेले त्यहाँ अप्लाई गर्न सक्ने, अनलाइन अप्लाई गर्न सक्ने, मान्छे आउनु नपर्ने, मान्छे नआइकन चाहिँ आफ्ना चाहिने डकुमेन्टका साथमा अप्लाई गर्नुहुन्छ, उहाँको क्रिमिनल रेकर्ड हेरिन्छ, उहाँ कुनै नराम्रो क्रियाकलापमा संलग्न भएको देखिँदैन भने उहाँले सिधै पाउनुहुन्छ, आफै घरमा प्रिन्ट गर्नुहुन्छ। फेसलेस भयो नि, यहाँ पुलिससित ठोकिराख्न परेन, सडकमा ट्राफिकसित ठोकिराख्न नपरोस्, कतिपय उजुरी चाहिँ अनलाइनमा आओस्, अनलाइनमा लिन सक्ने व्यवस्था होस्, कतिपय पक्राउ गरेको व्यक्तिलाई अदालतमा गाडीमा त्यो फ्युल खर्च गर्दै, गाडी खर्च गर्दै त्यहाँसम्म बोक्दै बोक्दै लैजान नपरोस्, त्यहाँ चाहिँ त्यहीँबाट भिडियो कन्फरेन्सबाट म्याद थप गर्ने व्यवस्था होस्। थोरै मोबिलिटी थोरै हुनु पऱ्यो नि त। प्रविधिको सपोर्ट हुँदाखेरि चाहिँ धेरै हुन्छ। यो चाहिँ इन्टरकनेक्टेड हुन्छ। फेरि प्रहरीको कुनै उल्लङ्घन गर्यो, कुनै नियम उल्लङ्घन गर्यो भने नियम उल्लङ्घन गर्ने कर्ताको उसको रेकर्ड जहाँ प्रहरीले राख्छ त्यो चाहिँ नेसनल आइडीमा जोडिन्छ, उसको ब्याङ्क सिस्टममा जोडिन्छ, उसको इन्सुरेन्स सिस्टममा जोडिन्छ, उसको जागिरसित जोडिन्छ। भन्दा नागरिकता सरकारको नजरमा पनि परिराखेको छ, गल्ती गर्न पाउन्न। हामीले विदेशमा भन्छ नि big brother is watching you भन् जस्तो, कसैले कसै राज्यले तिम्रो वाच गरिरहेछ, तिमी राम्रो हुँदासम्म चाहिँ तिमी ठिक छ, तिमी नराम्रो हुँदाको बखतमा राज्यले वाच गर्छ।
हो नि युवराज सर, अहिले जे भइरहेको छ यो अर्को एउटा देश सङ्क्रमणमा गयो, यसमा काहीँ न काहीँ भू राजनीति पनि प्रभावी छ। वैदेशिक हस्तक्षेपबाट त हाम्रो जस्तो भूरणनीतिक संवेदनशील अवस्थामा भएको देश कहिले पनि मुक्त हुँदैन, खालि त्यसलाई कसरी सामना गर्ने भन्ने हो। त्यसैले यो अवस्थामा राजनैतिक सङ्क्रमण, वैदेशिक हस्तक्षेप, सामाजिक असमानता जस्ता विषमताहरूका बीचमा अहिलेको आन्दोलन त फेरि नयाँ पुस्ताले गरे हो। त्यो नयाँ पुस्तालाई चाहिँ विधिको सर्वोच्चतातर्फ कसरी उनीहरूलाई आश्वस्त पार्न सकिन्छ?
हामीले तिनवटा गभर्नेन्सको सिस्टमलाई बुझ्नुपर्छ, एउटा पोलिटिकल गभर्नेन्स, एउटा एडमिनिस्ट्रेटिभ गभर्नेन्स र अर्को जुडिसियल गभर्मेन्ट। अब यो पोलिटिकल गभर्मेन्ट यो लेभलमा यो खालको अध्यक्ष अनि डिजिटल प्रविधिबाट टोटल्ली विमुख र तपाईँको कस्तो भन्दाखेरि उसका कार्यकर्ताले चाहिँ जबरजस्ती केही उद्देश्य प्राप्त गर्न ठेलेको गभर्मेन्ट जबसम्म रहन्छ, बौद्धिकहरूले देशको नेतृत्व गर्दैनन्, यो के पनि हुँदैन। त्यसकारण त्यहाँ चेन्ज मेजर कुरो हो, यो रुट कज भने त्यो हो। अर्को अब दोस्रो कुरो के भयो भन्दाखेरि त्यो माथि एकदमै क्यापेबल मान्छेहरूले नेतृत्व गरेर प्रोफेसनल इन्स्टिट्युसनहरू, अघि भनौँ न पुलिसप्रति पनि युवाको त्यो दृष्टिकोण त नकारात्मकै छ अहिले। त्यो किन भयो भन्दाखेरि पोलिटिकल गभर्मेन्टको रिफ्लेक्सन हो यो। यसलाई दक्ष बनाउने र यो इन्स्टिट्युसन जुडिसियरी पुलिस सबैलाई दक्ष बनाउने हो भने अब चेन्ज कहाँ आयो त भनेर भन्दाखेरि पुस्तान्तरणमा अहिलेको युवाका अत्यन्त प्रतिभाशाली सृजनात्मक पक्ष पनि छन्, अत्यन्तै के भन्दाखेरि नकारात्मक पक्ष पनि छन्। जो बाहिर काम गरेर खानुपर्ने हो त्यो अहिलेको यो सुधारमा त्यसरी जान चाहन्छ, तर जो बाबुआमाले चाहिँ कमाएर राखिदिएको छ त्यो त मोबाइलबाट सबै थोक गर्छ। त्यसले यति रोमान्टिसाइज गर्छ नि घटनाहरूलाई, जस्तो एउटा सानो घटना घटेको छ भने त्यसले यसरी रोमान्टिसाइज गर्छ, हाम्रोमा मात्रै होइन कहाँ कहाँ ठुल्ठा यस्ता घटनाहरू घटेका छन्, तिरस्मीकरण गरिदिन्छ उसले।
तिलस्मीकरण गरिदिन्छ,
अब त्यसलाई कसरी कन्ट्रोल गर्ने एउटा पक्ष हो। यो तल सडकमा काम गरी खानेलाई अघि एआइजी साहबले भने जस्तो उसलाई सुविधा बढी कसरी दिने एउटा पक्ष हो। तर मूल रूपमा प्रहरीलाई दक्ष बनाउनु पर्छ। यहाँनिर म आउँदाखेरि सिद्ध्याउँदा प्रहरीलाई दक्ष बनाउन पहिला त खाना मिठो दिनु पर्यो। कसलाई खाना मिठो दिनु पर्यो भन्दा त्यो तल ग्रासरुटको छ नि, डन्डी बोकेर बसेको, बन्दुक बोकेर बसेको। मेरो भनाइ के भने तलबाट स्यालेरी रेज गरेर आउनुपर्छ र मिठो खाना र उसले हेल्दी खाना पाउनुपर्छ उनीहरूले बस्नेहरू। यस कारणले हेर्दाखेरि अहिले यो सेक्युरिटीको राजनीति र सेक्युरिटी इन्स्टिट्युसनको बिचको ग्याप, त्यसले गर्दा युवाहरूको यी संस्थाहरूमाथि उठेको एउटा नकारात्मक त्यो साना घटनाहरूलाई तिलस्मीकरण गरेका उठेका कारणले उठेको एउटा डिसइन्फर्मेसनको कारणले गर्दाखेरि हाम्रो चुलो फोहोर भयो। चुलो फोहोर भएपछि के हुन्छ? मुसा आउँछ। अब मुसा आयो भनेर गनगनाउने हो कि चुलो सफा गर्ने हो? चुलो सफा गर्यो भने मुसा आउँदैन, अब चुलो सफा गरेन भने मुसा आउँछ, रेबिस के अरे त्यो प्लेग सार्छ। तर कहाँनिर मेजर रूपमा चाहिँ सफा गर्नुपर्ने चाहिँ कहाँ त भनेर भन्दाखेरि भित्र सफा मात्र पनि गरेर भएन नि, बाहिरपट्टि ढोका त प्वाल पर्या ढोका राख्नु भएन। राजनीतिक गभर्मेन्टमा प्वाल पर्यो ढोकामा, जसले गर्दा मुसा त्यो प्वालबाट छित्र, भित्र चाहिँ सफा भए पनि प्वालबाट मुसा छिर्यो। त्यसले गर्दाखेरि भू राजनीति जटिल छ। युवाहरूले एउटा कुरा के बुझ्नुपर्ने देखियो भने विधिको शासन तोडेर विधिको शासन अवलम्बन नगरेर संसार देश स्वर्ग बनाउन सकिन्छ भन्ने खालको कुरो उहाँहरूले पनि बुझ्नुपर्ने स्थिति हो, सकिँदैन।
होइन भने फेरि त्यो ताप्केबाट उम्केर भुङ्ग्रामा पुग्छ।
भुङ्रामा पुग्छ र सबैभन्दा ठुलो नोक्सानी भोग्ने चाहिँ को हुन्छ भने त्यही नै हुन्छ। किनभने अधिकांश राजनीति गर्ने मान्छेहरू त उनीहरूले थोर बहुत कमाएको छन्, उनीहरूले देश छोड्दा पनि हुन्छ, तर जो गरिखाने मान्छे हो त्यो नै समस्या हुन्छ। र अर्को एउटा कुरो उहाँहरूले के बुझ्नुपर्छ भन्दाखेरि उहाँहरूका यी गतिविधिबाट नेपालको सोभरेन्टीलाई असर गर्ने भू राजनीतिभित्र घुसेका अनेक तत्त्वहरू छिर्न पाउँछन्। दोस्रो कुरो त अस्ति प्रहरीलाई जो सबैभन्दा बढी लेक्चर दिइरहेको थियो नि, यस्तो हुनुपर्छ प्रहरी उस्तो, त्यो त बेलुका गएर आमा मार्यो नि त। भनेपछि यस्तै घटनामा अपराधीहरू बाँच्छन् क्या। त्यो अपराधीहरू चाहिँ यस्तो आन्दोलनभित्र गर्नेहरूको बिचमा गएर बसिदिन्छन् अनि त्यो नै मान्छे भोलि राजनीतिमा चाहिँ सबैभन्दा बाहिरपट्टि आउँछन्, किनभने उसले त कानुन पनि बुझिया छ, कानुन तोड्न पनि बुझिया छ, त्यो नेतृत्व भएर आइदिन्छ। अहिले बङ्गलादेशको सबैभन्दा ठुलो समस्या यो देखिराखेको छ। त्यसकारण युवाले यो बुझ्नु आवश्यक छ। र मेरो प्रहरीलाई चाहिँ अनुरोध के हो भन्दाखेरि युवाले जस्तै चुस्त डिजिटल सञ्चालन गर्ने ठुलो हिजोको जस्तो कमान्ड रुम भन्नुपर्ने स्थिति भयो। एउटा साइबरलाई क्राइम गर्ने एउटा संयन्त्र त डेभलप भएको छ, तर 10-20 जना प्रहरी त को चाहिँ भनौँ न त्यो फेसबुकहरू हेर्नेदेखि लिएर कहाँ के भइरहेछ, कसले के यो चाहिँ प्रोपोगेट गरिरहेछ, कसले के डिसइन्फर्म एभ्री डे भनौँ न अब इन्स्टाग्रामबाट के फ्लो भइरहेछ, यसबाट त्यो फ्लो र त्यसले के गर्न सक्छ भन्ने कुरा चाहिँ बडा इफेक्टिभ कन्ट्रोल रुम एउटा यो बन्नुपर्ने भयो।
र दक्ष जनशक्ति त परि नै हाल्यो, फेरि संयन्त्र मात्रै भएर भएन।
परिहाल्यो। संयन्त्र त्यहाँ ट्रेन पनि गर्नु पर्यो। र अर्को एउटा कुरा चाहिँ त्यहीँनिर के पनि महत्त्वपूर्ण जोडिन्छ भन्दाखेरि यदि अब यो चेन्ज पछाडि डिजिटल एडमिनिस्ट्रेसनमा साह्रै दक्ष र बुझेको मान्छे अब राजनीतिबाट आएन र चाहे अहिलेको जेनजीबाट होस् वा अर्कोबाट होस्, त्यो हिजोकै ट्रेडिसनल तरिकाले शासन गर्ने खालको राजनीतिलाई पेसा मान्ने व्यक्ति नै शासनमा आयो भने यो देश रहँदैन। त्यसकारण चेन्ज आवश्यक कहाँ हो भन्दाखेरि इन्टेलिजेन्ट व्यक्तिहरू सरकारमा आउनु पर्यो, जसले पुलिसको आवश्यकता बुझ्छ, जसले युवाको आवश्यकता पनि बुझ्छ, जसले सेक्युरिटीको आवश्यकता पनि बुझ्छ, जसले इकोनोमीको आवश्यकता पनि बुझ्छ। यो खालको कुरो गर्दाखेरि चेन्ज आवश्यक छ, तर त्यो चाहिँ कम्तीमा मोदी र त्यो पाकिस्तानको जतिको क्षमता, फङ्सनल स्टेट बनाउने क्षमता चाहिँ चाहियो क्या। अब जस्तो एउटा उदाहरण दिएर सिद्ध्याउँ, चिनियाहरूले कसरी गर्छ, इन्डियनले कसरी गर्छ भन्दाखेरि हेरौँ न, हजारौँ हजार युवाहरूलाई स्टेटले नै सामाजिक सञ्जाल प्रयोग गर्न र आफ्ना पोलिसी डिसिमिनेट गर्न लगाएको छ क्या काम। युनिभर्सिटीहरूले नै गर्छ त्यो। तर हाम्रो युनिभर्सिटी हेरौँ त, आउने 13 गतेसम्म विश्वविद्यालय बन्द गरेर बसेको छ, विद्यार्थीका जाँच के हुनु केही ढुङ्गा छैन। त्यसकारण यो गभर्नेन्स सिस्टम सक्सेसफुल नभइकन सेक्युरिटी सिस्टम सक्सेसफुल हुँदैन।
म थोरै अगाडिको कुरामा जोड्छु।
हस्,
यो जो प्रहरीको आधारभूत तहलाई मजबुत बनाउने भन्ने कुरा हुँदै गर्दा हाम्रो आधारभूत तह जो फिल्डमा हुन्छ, फिल्डमा हुने आधारभूत तहको अवस्था हेर्दाखेरि चाहिँ फिल्डमा काम गर्ने आधारभूत तहको कर्मचारी अत्यन्त जोखिमपूर्ण काम गर्छ। सडकमा त्यही ठोकिन्छ, सवारी साधनले उसैलाई ठोक्छ, विभिन्न घटनामा उही पर्छ, नागरिकका प्रदर्शनहरू, विभिन्न किसिमका चाहिँ आन्दोलनहरूको पनि त्यो सबभन्दा पहिलो टार्गेट हुन्छ। जोखिमपूर्ण छ र परिश्रम गर्नुपर्ने, अत्यन्त लामो समय परिश्रम गर्नुपर्ने, उभिनुपर्ने, खटिनुपर्ने अवस्थाको छ।
ज्यादा छ
आधारभूत रूपमा मानवीय हिसाबले पनि, मानवाधिकारको हिसाबले पनि उसको आधारभूत तहको सुविधा चाहिँ राम्रो हुनुपर्छ। यो अन्य अन्य कर्मचारीसित यसलाई दाँच्नु, सुरक्षा क्षेत्रका कर्मचारीहरूलाई जो सबभन्दा धेरै खटिनुपर्छ, जो सबभन्दा धेरै उभिनुपर्छ, जसले सबभन्दा धेरै परिश्रम गर्नुपर्छ, जसको जागिर सबभन्दा जोखिमपूर्ण छ, त्यसलाई हेर्ने दृष्टिकोण नै अलिकति फरक हुनुपर्छ, विशेष हुनुपर्छ। एउटा रासनको कुरा गर्दाखेरि नेपाल पुलिस त 201 रुपियाँले 4 छाक अगाउन्जेल खानुपर्ने हो पर्नेछ। अहिले चाहिँ 201 रुपियाँले 4 छाक खाने हो अथवा 3 छाक खाने हो, अगाउन्जेल खाने हो। यो अवस्था यसको यो चाहिँ यो हामी सबैको त्यही नै हो, यो तलदेखि माथिसम्म एउटै रासन सुविधा हो। अब तर अहिले युवा अवस्थाको आधारभूत तहको प्रहरी कर्मचारीले 201 रुपियाँले पेटभरि खान्छै खान्न भन्ने कुरा चाहिँ यो सबैले बुझिहाल्छ। बाहिर 200 रुपियाँले के खान्छ मान्छेले, हाम्रो 200 रुपियाँले 4 छाक कसरी खान्छ? त्यो त्यसरी खटिएको मान्छे, त्यसरी जोखिमपूर्ण अवस्थामा लामो परिश्रम गर्ने खटिएको मान्छे मानवीयता, मानवीय हिसाबको मूल्याङ्कन साथै मानवाधिकारको मूल्याङ्कन पनि गर्नुपर्छ। यो एउटा विषय हो। अनि उसलाई ऊ त्यहाँबाट मोटिभेटेड हुन्छ, त्यहाँबाट मलाई कसरी हेरेको छ मेरो राज्यले, मलाई कसरी हेरेको छ मेरो सङ्गठनले, मलाई कसरी हेरेको छ, मेरो कामलाई उसले कसरी हेरेको छ। अब यसलाई यो मान्छे नै हो, यो यही धरतीको यही समाजकै उत्पादन हो, यही समाज जस्तो छ त्यसलाई सम्बोधन गर्नको लागि राज्यको प्रतिनिधि हो।
यही समाजकै हो नि।
यो मान्छेले गर्नुपर्ने कामको भोल्युम यस्तो छ र त्यो भोल्युममा काम गर्नुपर्ने उसका सेवा सुविधा यस्ता छन्। अब त्यस कारणले यो चाहिँ इमिडिएट सम्बोधन हुनुपर्ने विषय हुन् र ठाउँ ठाउँमा पुग्नलाई साधन स्रोत।
यसमा। एआइजी साहबकोमा कम्प्लिमेन्ट गरौँ एउटा कुरा। त्यसैमा उहाँले एआइजी साहबले भने जस्तै एउटा कुरा, नेपाल पुलिस र सेक्युरिटीलाई अर्को कर्मचारी जस्तो हेर्नु हुँदैन, उसको तलब, मान, सुविधा, किनभने उसले 24 घन्टा उता सरकारी कर्मचारीलाई 8 घन्टा भनेको छ, यो त 24 घन्टा हो नि त। त्यो 24 घन्टाको तलब दिनु पर्यो, 24 घन्टा काम गरे बापत एक। दोस्रो कुरो, हामीले त्यति बेला आयोगको रिपोर्टमा एकदम प्रष्ट के खुलाएको छ भन्दाखेरि हाम्रो जियोग्राफिकल फिचर र त्यो डाँडाकाँडाले हेर्दाखेरि एकजना प्रहरीले हार्डली 150 जना नागरिक ह्यान्डल गर्न सक्दो रहेछ, तर अहिले हाम्रो 750 करिब छ एभरेजमा गर्दाखेरि। अनि यो डाँडाबाट त्यो डाँडामा जान कि सवारी हुनु पर्यो कि चाहिँ मोटरसाइकल लिएर जानु, त्यसले हिँडेर गएर कति बेला त्यो चाहिँ बलात्कार रोक्न सक्छ, कति बेला त्यो। त्यसकारण एउटा कुरा प्रहरीको सङ्ख्या बढाउनु पर्यो, अहिले पनि थुप्रो खाली छ। दोस्रो कुरो तलब, उसलाई भत्ता र तलब दुईटा तरिकाले दिनु पर्यो। तेस्रो कुरो मैले अघिदेखि भनेको, जबसम्म मान्छेको स्वस्थ खाना हुँदैन पुलिसले स्वस्थ सोच्न सक्दैन। त्यसकारण यो खानेकुरालाई मिनिमम अहिले 1200-1300 रुपियाँ उहाँहरूको भत्ता गर्नु आवश्यक छ रासनको लागि। होइन भने काम गर्दैन, सुरक्षा हुँदैन, भोलि हामी बाँच्दैनौँ।
अब अन्त्यमा यहाँलाई र यहाँसँग पनि आउँछु। एउटा त नेपालका कुनै पनि त्यस्ता संस्था छैनन् होला जो राजनैतिक हस्तक्षेपबाट थिलथिलो नहुन्, तर त्यसबाट बचेर पनि आफ्नो व्यावसायिक धर्म निर्वाह गरिरहेको हुन्छ। अब यो चाहिँ एउटा सङ्क्रमणकै अवस्था भए पनि कम्तीमा त्यो हस्तक्षेपबाट मुक्त छ कि आफ्नो एउटा मनोबल चाहिँ सरकारसँग पनि के हो, आफ्नो व्यावसायिक मर्यादा र सँगसँगै आफ्नो उद्देश्य के हो त्यो राख्न सकिरहेको छ। फेरि प्रहरी भनेको यही समाजको उपज पनि हो र आजको युवा पुस्ता भनेको भोलिको प्रहरी पनि हो। उनीहरूलाई एउटा मैले दुईटा प्रश्न जोडेँ, राजनैतिक हस्तक्षेप मुक्त भएको प्रहरीले कसरी चुस्त दुरुस्त रूपमा काम गर्न सक्छ, सक्नुपर्छ र सँगसँगै भविष्यको प्रहरी बन्नका लागि नयाँ पुस्तालाई कसरी आकर्षित गर्न सकिन्छ?
नम्बर 1 त प्रहरी सङ्गठनमा प्रवेश गरेर म स्वतन्त्र रूपले मेरो व्यावसायिक क्षमताको प्रदर्शन गरेर उत्कृष्ट काम गरेपछि मेरो त्यही किसिमले मूल्याङ्कन हुन्छ भन्ने आधारभूत कुरा स्थापित गर्नुपर्छ। मैले सधैँभरि यो अन्डाको इक्जाम्पल दिन्छु। एउटा अन्डा भित्री शक्तिले फुट्यो भने एउटा जीवन निस्किन्छ, बाहिरी शक्तिले फुटायो भने त्यो एउटा जीवन नष्ट हुन्छ। यो प्रहरी सङ्गठन, प्रहरी जस्तो अत्यन्त जनतासित नजिक भएर काम गर्नुपर्ने र अत्यन्त संवेदनशील काम गर्नुपर्ने सङ्गठन चाहिँ यही शक्ति यसैभित्रबाट स्वचालित हुनपर्छ। यो प्रहरीलाई यसको सरुवा, यसको बढुवा, यसको वृत्ति विकास, यसको तालिम, उसको क्षमताको परख गर्ने कुरा चाहिँ यही सङ्गठनले गर्दाखेरि यो प्रहरी चाहिँ स्वाभाविक रूपले म मेरो सङ्गठनको सम्मानित सदस्य हुँ। म प्रहरी सेवाभित्र प्रवेश गरेपछि मेरो क्षमता प्रदर्शन गरेपछि त्यो क्षमता अनुसार काम गर्नु मेरो मूल्याङ्कन हुन्छ भन्ने कुरा स्थापित गर्नुपर्ने हुन्छ। नयाँ जेनेरेसन को अब अहिले प्रहरी सेवाप्रतिको आकर्षण तुलनात्मक हिसाबले विगतको तुलनामा घट्दै गएको तथ्याङ्कहरूले देखाउँछ। घट्न पर्ने किन छ त नेपाल प्रहरीमा यो आकर्षण किन घट्या छ त भन्ने कुराको मूल्याङ्कन गर्नु पर्यो। घट्न पर्ने किन छ भन्दा प्रहरी सेवा यस्तो विशिष्टीकृत सेवा हो, यो यसमा चाडबाडमा छुट्टी मिल्दैन, यसको चाहिँ पहिला जस्तो सम्मान पनि कम हुँदै गएको छ, बेला बेलामा सबै किसिमका शक्तिहरूको तारो पनि बन्नु परेको छ, आफ्नो कार्य सम्पादन ठिक ढङ्गले गरेका कारणले पनि शिकार हुन परेको छ भन्ने कुराहरू बन्दैनन् भन्ने भयो भने स्वाभाविक रूपले आकर्षित हुन्छ र म बेला बखतमा सेवा सुविधा पाउँछु। यो प्रहरीमा सबै किसिमका नागरिकको प्रतिनिधित्व छ, त्यसरी प्रतिनिधित्व भएका नागरिकहरूले समय समयमा बिदा पनि पाउँछन्, बिदा कहिलेकाहीँ फोर्स लिभ पनि दिनुपर्ने हुन्छ। हाम्रो त वर्षमा एकचोटि बिदा जान्छ, 4 दिन 6 दिन, एकचोटि वर्षमा आफ्ना परिवार, आफन्तजन, श्रीमती, छोरछोरी, श्रीमानसित 4 दिन भेट्न मात्रै सेक्रिफाइस गर्न सक्ने जनशक्ति कम हुनसक्छ। हामीले त अहिले हाम्रो मान्छेलाई त्यही किसिमको प्रशिक्षण गरे हुनाले बसिराखेका छन्, तर हामीले बुझिदिन पर्ने, हामी बसेका छन् भनेर खुसी हुने कुरो होइन, बुझिदिनु पर्ने कुरा के हो भने हाम्रो मान्छेलाई हामीले उसको क्षमताको आधारमा उसलाई ठाउँ दिन्छौँ, क्षमताको आधारमा चाहिँ तालिम दिन्छौँ, इच्छा र क्षमताको आधारमा तालिम प्राप्त गरेर सोही ठाउँमा काम पाउँछन्। त्यसरी काममा राम्रो प्रदर्शन गरेमा उनीहरूको मूल्याङ्कन हुन्छ। यो स्थापित गर्ने एउटा सङ्गठनको कर्तव्यत्व हामीले महसुस गरेका छौँ एउटा। अर्को चाहिँ आम नागरिक बालबालिकाहरूलाई पनि प्रहरी सङ्गठनमा प्रवेश गर्ने भनेको जाहिर खाने कुरा मात्रै होइन। यो जाहिर खाने पनि होला कसैको लागि, तर समग्र रूपमा प्रहरी सङ्गठनमा प्रवेश गर्ने भनेको सेवाभाव भएको मान्छे हुनुपर्छ। जाहिर खाने मान्छेहरूले नागरिकका विषय सम्बोधन गर्दैन। सेवाभाव भएको मान्छेले म मेरा सेवालाई मेरा सुविधालाई, मेरा पर्वलाई, मेरा आफन्तलाई, मेरा परिवारलाई पनि म छोडेर नागरिकको सेवामा जान्छु र त्यसमा खुसी हुने, नागरिकको सेवा गर्दाखेरि खुसी हुने, नागरिकको दुःखमा जाँदाखेरि खुसी हुने, नागरिकलाई उद्धार हुँदा गर्न पाउँदाखेरि खुसी हुने, रात बिरातमा पनि नागरिकलाई अप्ठ्यारो परेपछि निद्रा त्याग्न सक्ने यस्तो जनशक्ति चाहिन्छ। अब अहिले अलिकति आर्थिक विषयमा पनि सबै नागरिकलाई हामीले सबैलाई एकदम योगी बन्न भन्न पनि सकिन्न। आर्थिक रूपमा पनि मेरो के छ त स्टेबिलिटी, म के हुन सक्छु त भन्ने मूल्याङ्कन अहिलेका नयाँ जेनेरेसनले गरेको पाइन्छ। आर्थिक रूपमा पनि तिमी कमसेकम पेटभरि खान पाउँछौ, तिमीले लत्ता कपडा पनि राम्रो पाउँछौ, तिमी सम्मानित हुन्छौ। सबभन्दा मूल कुरो चाहिँ नागरिकसित इन्टेग्रल, हरेक मान्छेसित इन्टेग्रल चिज के रहेछ भन्दा आत्मसम्मान। म यो सेवामा प्रवेश गरेपछि सम्मानित नागरिकको रूपमा, सम्मानित प्रहरी कर्मचारीको रूपमा म काम गर्न सक्छु भन्ने हुँदाखेरि चाहिँ नागरिक आकर्षित हुन्छन् र त्यस्तो आकर्षित भएको र मोटिभेटेड, पहिलेदेखि नै मोटिभेटेड नागरिकलाई प्रहरी सेवामा प्रवेश गराउन पाउँदा नागरिकले स्वाभाविक रूपले उहाँले राम्रो सेवा, प्रहरी सेवा पाउनुहुन्छ र गभर्नेन्सको, गुड गभर्नेन्सको विषय पनि त्यहीँनिर सम्बोधन हुन्छ।
म युवराज सरसँग आउनुभन्दा अगाडि यो अब करिब करिब 70औं प्रहरी दिवसको सेरोफेरोमा पनि छौँ। त्यही सन्दर्भमा देशभरिका सकल प्रहरी जवानदेखि लिएर सबै नेपाली नागरिकलाई के आह्वान गर्नुहुन्छ?
अब प्रहरी दिवस 2082 को ठ्याक्कै आसन्न अवस्थामा हामी छौँ। यस अवस्थामा सम्पूर्ण सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई अब नागरिकले जुन आन्दोलन गरेको परिदृश्यमा हामी अहिले काम गरिरहेका छौँ, यो अवस्थामा नागरिकका परिवर्तित भावनाहरू, नागरिकलाई सम्बोधन गर्नुपर्ने विषयहरूमा हामी विगतमा भन्दा अब हाम्रा आचरण, व्यवहार, स्वभाव पनि नागरिक मैत्री, सेवा मैत्री र नागरिकको लागि सेवा गर्छु भन्ने भावनाले ओतप्रेरित बनाउनुहोस् भन्ने पनि म सबैलाई आग्रह गर्छु। र यो दिवसमा हामी आम नागरिकहरूलाई पनि प्रहरी दिवस, हामी प्रहरी वर्दी लागेको भए पनि मुलुकभरमा सबै नागरिक नै प्रहरी हो। नभए त एउटा प्रहरीले 600-700 नागरिकका विभिन्न किसिमका भावना, संवेदना, आवेग, संवेगहरू सम्बोधन गर्न सकिराख्दैन। त्यसलाई नागरिक र प्रहरीको सामञ्जस्यपूर्ण व्यवहारले नै त्यो सम्बोधन हुने हो। त्यसकारणले सबै नागरिकहरूलाई पनि प्रहरी दिवस 2082 को यस अवसरमा हामी नागरिक र प्रहरी साथसाथ मिलेर आफ्नो समाजमा हुने, भइसकेका र हुने अपराधका विरुद्ध हामी एकजुट हुन सक्यौँ भने यसमा मेरो वा मेरो मान्छेको भन्ने भावनालाई त्यागेर हामी अलिकति आफ्नो आत्मकेन्द्रित हुनुभन्दा माथि उठेर मुलुकलाई शिरमा राखेर हामीले यो मुलुकलाई हामीले नै बनाउनुपर्छ। यो मुलुक बनाउनलाई अर्को कुनै जादुगर व्यक्ति अन्य मुलुकबाट, अन्य कुनै पिण्डबाट झरेर आउँदैन। त्यस कारणले हामीले नै बनाउनुपर्छ र सभ्य समाज बनाउनुपर्छ भन्ने यो चेतनाको विकास हुन पनि जरुरी छ र हामी सबैले मिलेर मात्रै यो बनाउन सक्छौँ भन्ने भावना जागृत हुँदा प्रहरी र नागरिकको संयुक्त पहलमा हाम्रा समाजमा हुने सबै किसिमका विकृतिहरूलाई हामीले अन्त्य गर्दै हामीले सभ्य समाज सिर्जना गर्न सक्छौँ।
युवराज सर, अराजकता र स्वतन्त्रताको बिचमा सानो धर्सको मात्रै फरक हुन्छ। यो आन्दोलनकै क्रममा र त्यस यताका गतिविधिहरूमा पनि कति छिटो व्यक्तिहरू दानवीकरण हुने रहेछन् र कति छिटो व्यक्तिहरू चाहिँ देवत्वकरण हुने रहेछन् भनेर देखिएको छ। मैले अमुक पात्रको नाम लिएर भन्न खोजे होइन, भुइँको टिप्न खोज्दाखेरि पोल्टाको खस्ने जस्तो अवस्था आउँछ कि भन्ने सन्देहका बिचमा पनि उज्यालोतर्फ त हेर्नै छ। यदि यो अहिलेको नयाँ पुस्तामा शान्ति सुरक्षा र सुशासनप्रति चाहिँ प्रत्याभूति भएन अथवा त्यसलाई नजरअन्दाज गर्यो भने त त्यसले भोलि कस्तो समाजतर्फ अभिमुख गराउँछ?
एकदम जटिल मनोवैज्ञानिक प्रश्न छ यो। अब हामी त पढाउने टिचर हौँ, 37-38 वर्षदेखि पढाउँदा उनीहरूका सोचहरू हामी बुझ्छौँ क्या। एक किसिमको भविष्य अन्धकार देख्छन् उनीहरू। छान्ने र जागिर खाने ठाउँ छैन, छानेर काम गर्ने ठाउँ छैन, हरेक स्टेपमा भ्रष्टाचार छ भन्ने खालको अनुभूतिले गर्दा उनीहरू अतासिएका छन्। तर फेरि पनि बाबुआमासँग बसेका छन्, गएका छन्। यस्तो स्थितिमा के हुँदो रहेछ भन्दाखेरि, मनोविज्ञान के हुँदो रहेछ भन्दाखेरि, जस्तो त्यो व्यक्ति कसरी त्यहाँ हुन्छ भन्दाखेरि उसले सामान्य रूपमा आफ्नो पर्सनालिटी लिएर गइरहेको हुन्छ, आन्दोलनमा आयो, आन्दोलनमा गयो, अघिसम्म ऊ सामान्य थियो, तर अल अफ सडन त्यहाँ कुनै एउटा घटना घट्यो, गोली चल्यो, ढुङ्गा हान्यो, त्यो कुनै घटना घट्ने बित्तिकै अब भित्रबाट सामाजिक सञ्जालले त्यसलाई तिलस्मीकरण गरिरहेको हुन्छ। त्यो नर्मल पर्सनालिटी चाहिँ डाइभर्ट भएर स्याडो पर्सनालिटीमा कन्भर्ट हुँदो रहेछ क्या। अनि यात्रीजी र म नै त्यहाँ भयौँ भने पनि हामी उद्वेलित हुन्छौँ, हामी पनि ढुङ्गा फ्याँक्न थाल्छौँ। यसका लागि चाहिँ नागरिकलाई निकास दिने भनेको पहिलो कुरो त राजनीतिक व्यवस्थाले नागरिकलाई रोजेर आफ्नो काम गर्न पाउने स्वराज रोजा। त्यसकारण प्रहरीमा सुधार र प्रहरीले सेक्युरिटी दिने कुराको सबैभन्दा ठुलो ठाउँ चाहिँ विश्वविद्यालयको एजुकेसन सिस्टममा प्रणाली हुनु परिवर्तन हुनु आवश्यक छ। विश्वविद्यालयहरूले यस्तै विद्यार्थी निकालिरह्यो भने ऊ फ्रस्ट्रेटेड हुन्छ, ऊ निराश छ, आक्रोशित छ र उसले बाटोमा गर्ने व्यवहार यही हुन्छ, उसले आफूलाई पनि सिद्ध्याउँछ, अरूलाई पनि सिद्ध्याउने खालको स्थिति हुन्छ। त्यसकारण त्यो उसको प्रब्लम भन्दा पनि शिक्षाको प्रब्लम हो एक। अब दोस्रो कुरो, विश्वविद्यालयमा हिजो टोटल राजनीतिक पार्टीहरू जो अहिले सत्तामा छन् उनीहरूले विद्यार्थीलाई कसरी ट्रेन गर्यो भन्दाखेरि तिम्रो काम आफ्नो पार्टीको झन्डा बोकेर कुट्ने हो, कालो मोसो दल्ने हो, लाइब्रेरीमा आगो दल्ने हो, भित्तामा लेख्ने हो, तोड्ने जति तोड्ने हो भनेर सिकाएको छ। त्यही व्यक्ति हो नि त हिजो यहाँ आएको त। अनि उसको एजुकेसन राजनीतिक पार्टीबाट के भएको छ? तैँले त भए जति जम्मै तोड्ने हो भनेर सिकाएको छ, अनि यहाँ आएर नतोडेर के गर्छ र? त्यस कारण राजनीतिक पार्टीहरूले आफ्नो संस्कार बदलाउनु पर्यो, आफ्नो आफ्नो विचार बोक्नुहोस् तर युवालाई भत्काउने काम नगर्नुहोस्। यो कुरो हामीले धेरै भने त मैले यहाँले सुन्नु पनि भएको होला। मैले त एकपल्ट के घोषणा गरेको थिएँ भने दिनमा म 2 घन्टा बाहिर लनमा कुर्सी हालेर बस्छु, कालो मोसो दल्नु कसलाई पर्नेछ त्यहाँ आएर दलेर जाऊ अनि म मुख धोएर फेरि काम गर्न जान्छु भनेको थिएँ मैले। यो खालको स्थिति छ। अब तेस्रो कुरो के हो भन्दाखेरि यो टोटल सेक्युरिटी पर्सपेक्टिभमा हाम्रो एजुकेसन प्रणालीले उसलाई सिभिक नागरिक हुन एजुकेसन दिएन, छैन, कहीँ पनि पढाइ हुँदैन बच्चैदेखि। त्यसकारण मेरो भनाइ के छ भन्दाखेरि यो अहिले जेनजी पुस्ता अब एक क्रस गरेर अगाडि जाला। अहिले तल 8 क्लास 9 क्लास 10 क्लासमा पढेको विद्यार्थीलाई मैले हिजो पनि फेसबुकमा भने समग्र सरहरूले सामाजिक मूल्य मान्यता, हाम्रो देशको संस्कृति, डिजिटल कहाँ जोड्ने, हामी आधुनिक कहाँ हुने, यो सबै कुरो हाम्रो टिचरहरूले यो पाठ्यक्रम नपर्खिकन आजबाट गर्नु भएन भने भोलि अपराधीकरण हुनसक्छ समाज। हामी दुईवटा देशको बिचमा छौँ। मैले हिजो त्यो आह्वान गरे हो, त्यसकारण मैले लेखेँ। अब यसले गर्दाखेरि अहिलेको यो पुस्तालाई मेरो अघि एउटा अनुरोध गरेँ नि हाम्रो एआइजी साहबलाई, मैले भने एउटा त इन्स्टिट्युसनल्ली यो सामाजिक सञ्जाललाई मोनिटरिङ गर्ने र ट्रेन कता गइरहेछ बुझेर अफिसियल्सहरूलाई र अफिसियल्सहरू इन्स्टिट्युसनबाट तल जवानसम्म फ्लो गर्ने एउटा सिस्टम अत्यन्तै आवश्यक भयो, एउटा यो गर्नु पर्यो। दोस्रो कुरो मेरो अनुरोध चाहिँ के हो भन्दाखेरि एउटा जस्तो भनौँ न एउटा जिल्ला जिल्लामा एउटा खुल्ला प्लेटफर्म प्रहरी कार्यालयभित्र हुनु पर्यो। जस्तो अहिले पक्डिने नपक्डिने यो गरे त्यो कोही मान्छे भन्न आउँछ, अघि मैले भने नि त्यो स्याडो पर्सनालिटी भएको मान्छे, त्यसले मैले चाहिँ त्यति बेला झुकिएर गरेँ, अब मैले जिन्दगीभरि मैले जेलमा बस्ने हो कि माफ पाउँछु भन्दा त्यसलाई करेक्सनमा लगेर कुराकानी गरेर आजबाट तँ रिलिज भइस् भनेर लेखिदिने खालको एउटा अर्को इन्स्टिट्युसन हामीले बनाउनु पर्ने भयो, ताकि मान्छे आओस्, उसले कन्सल्टेसन गरोस्, मैले हिजो गल्ती गरेँ र अर्थात् उसले यो पनि भन्नुहोस् त्यसले चाहिँ जलाउँ जलाउँ भनिरहेको थियो भन्ने खालको कुरो पनि एउटा करेक्सन सेन्टर, यो कस्तो करेक्सन सेन्टर भन्दा प्रहरीको करेक्सन होइन कि कन्सल्टेसन सेन्टर पुलिसभित्र भयो भने त्यसले पुलिस र नागरिकहरूलाई बढी सम्बन्धित बनाउँछ र पुलिसले उनीहरूलाई पनि बुझ्छ, उनीहरूले पुलिसलाई पनि बुझ्छन् र कतिपय कुरा यसबाट घट्छ। त्यसकारण यहाँको क्रक्स चाहिँ एक वाक्यमा भन्दाखेरि अहिलेको जेनजी पुस्ताले नै ज्यादाभन्दा ज्यादा रुल अफ ल बुझेर अगाडि जानु छ। रुल अफ ल बुझेर उहाँहरू सत्तामा आएर देश अगाडि लानुभयो भने देश बच्छ, तर उहाँहरूको जुन एउटा एकदमै त्यो आक्रोशबाट हरेक कुरा एड्रेस गर्ने कुरा लिएर जानुभयो भने उहाँहरू त सिद्धिनुहुन्छ, देश पनि सिद्धिन्छ।
हस्, समय संवादका लागि यहाँहरू दुवैजनालाई धन्यवाद।
नमस्कार।
हामीसँग हुनुहुन्थ्यो प्रहरी अतिरिक्त महानिरीक्षक दानबहादुर कार्की र वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला। 70औं प्रहरी दिवसको सन्दर्भ पारेर यो विशेष परिसंवादको अनुष्ठान रच्यौँ। आजलाई यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
प्रहरी हामी प्रहरी, प्रहरी हामी प्रहरी, प्रहरी हामी प्रहरी, प्रहरी हामी प्रहरी।
प्रहरीलाई खबर गरौँ, प्रहरीलाई खबर गरौँ, हर घडी।
प्रहरी, सेवा गर्न आउँछ प्रहरी, हर घडी आउँछ प्रहरी, सेवा गर्न आउँछ प्रहरी।